नेपाल विद्युत प्राधिकरणले 30वटा उद्योगहरूको लाइन काटेको छ। किन लाइन काटेको त भन्दाखेरि उनीहरूले डेडिकेटेड ट्रङ्क लाइन सुविधा अन्तर्गत प्रयोग गरेको बिजुलीको महसुल तिरेनन् र लाइन काटियो। अब यो डेडिकेटेड ट्रङ्क लाइन भनेको चाहिँ के हो त? यो भनेको के हो भने कुनै उद्योग तथा ठुला बिजुलीका ग्राहकहरूलाई छुट्टै बिना अवरोधको अरू घरायसी तथा साना ग्राहकलाई दिने लाइनभन्दा छुट्टै किसिमको लाइनबाट नियमित रूपमा बिजुली दिएको भनेको हो। मतलब हामीले घरायसी प्रयोग गर्ने बिजुली आउने जाने गर्दा पनि उद्योगलाई दिएको बिजुली चाहिँ आउने जाने नगरी नियमित होस् भनेर चाहिँ यो व्यवस्था गरेको हो। र उद्योगले त्यही बिजुलीको बिल नतिरेर लामो समयको बक्यौदा रहेकाले प्राधिकरणले उठाउन खोजेको हो। जुन लामो समयदेखि उनीहरूले नतिरेर धेरै बाँकी रहेको छ, त्यही पैसा चाहिँ उठाउनका लागि अहिले चाहिँ लाइन काटेको हो। आजभन्दा 8-9 वर्ष पहिले 2016, 17, 18 यस्तै बेलाको जुन बेला घरायसी बिजुलीहरू चाहिँ 18 घन्टा वा चाहिँ त्योभन्दा बढी पनि लोड सेडिङ हुँदाखेरि उद्योगहरूले 20 घन्टासम्म नियमित बिजुली पाए। यही डेडिकेटेड ट्रङ्क लाइनका कारणले चाहिँ उनीहरूले बिजुली पाएको हो। तर उनीहरू त्यही बेलादेखिको बिल तिर्न इन्कार गरिरहेका छन्। हालका ऊर्जा मन्त्री प्राधिकरणका प्रमुख हुँदा यही बक्यौदा उठाउन खोजेकै कारण उनलाई अघिल्लो सरकारले हटाएको थियो। मतलब बक्यौदा नउठाऊ भन्ने सरकार र चाहिँ प्राधिकरण प्रमुख चाहिँ बक्यौदा उठाउनुपर्छ भन्ने र यही विवादका कारण चाहिँ उनलाई हटाइ नै दिएको थियो। सर्वसाधारणले 2 महिना बिल नतिर्दा लाइन काट्न आइपुग्ने प्राधिकरण ती उद्योगहरूमा दशकौंसम्म राजनीतिक दबावका कारण लाइन काट्न पुगेको थिएन। यो काम गर्न कुलमान नै ऊर्जा मन्त्री बनेर सरकारमा आइपुग्नु पर्यो। अहिले पनि केहीले भन्नुहुँदो रहेछ लाइन काट्न हुन्न थियो, कर तिर्ने भनेको उद्योगहरू नै हुन्, अब लाइनै काटिसकेपछि त ती उद्योगहरू बन्द भए, बन्द भएपछि चाहिँ कर कसले तिर्ने, यसो गर्यो भनेदेखि त अर्थतन्त्र नै बिग्रिन्छ भनेर भन्नुहुँदो रहेछ। अनि जनताले चाहिँ कर तिरेका छैनन् र प्रत्येक जनताले, प्रत्येक नागरिकले कर तिरेको छ आफ्नो क्षमता अनुसारको है। हामीले यो कुरा बुझ्न पर्यो। त्यसैले कर तिरेका छन् भन्दैमा बिजुलीको बिल नै तिर्नु पर्दैन भन्ने चाहिँ हुँदैन। यो अहिलेको सरकारले गरेको यो बक्यौदा उठाउने जुन प्रयास छ यो चाहिँ एकदम सही छ। यहाँहरूलाई के लाग्छ आफ्नो विचार राख्नुहोला।